सूचनाको आधार न्युज नेपालको समाचार।
नेपालका लागि भारतिय राजदुत राकेश सुदले आज प्रधानमन्त्री गिरिजा प्रसाद कोईराला समक्ष आफ्नो ओहदाको प्रमाणपत्र बुझाउनु भएको छ। भारतिय राजदुत सुदसँगै अन्य चारवटा देशका राजदूतले पनि आजै प्रधानमन्त्री कोईराला समक्ष आफ्नो ओहदाको प्रमाणपत्र बुझाएका छन्। प्रमाणपत्र बुझाउनेहरूमा अफगानिस्तानका डाक्टर साहिद माखरुम, आयरल्यान्डका डाक्टर बुनर फाल्सेन, चेक गणतन्त्रका हाइनेक कामोनिसेक र स्विडेनका लार्स ओलिफ लिङ्ग्रेन रहेका छन्। विगतमा नेपालका लागि आउने राजदूतले राजालाई नै आफ्नो ओहदाको प्रमाणपत्र चढाउने चलन रहेको थियो। मुलुकमा लोकतन्त्रको स्थापना भएपछि राष्ट्र प्रमुखका हैसियतले प्रधानमन्त्री कोईरालाले नै ओहदाको प्रमाणपत्र बुझ्दै आउनु भएको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।